दर्शकवृन्द, यतिखेर भेडेटार एकदम चटाकचिटिक्क सिँगारपटार भइरहेको छ र प्रत्येक वर्ष होटल एसोसिएसनले 3 दिने खाना महोत्सव फुड फेस्टिभल लगाउने गर्नुभएको छ। त्यसैको तयारी 2026 को जनवरी 1 तारिकको दिन त्योभन्दा अगाडिदेखि नै तयारी गर्नुहुन्छ र 1 तारिक चाहिँ भव्य बनाउने उहाँले तयारी गरिरहनु भएको छ। प्रत्येक वर्ष त्यसै गर्दै आउनुभएको छ र यो तयारी के भइरहेको छ, कहाँसम्म पुग्यो, कतिजना कलाकार आउनेछ, या आयोजकको के छ त धारणा, यो धारणा लिनेछौँ र देखिरहनु भएको छ फ्रेममा होटल एसोसिएसनका अध्यक्ष हुनुहुन्छ, उहाँको परिचय उहाँको मुखरबिन्दुबाट लिनेछौँ र विविध जानकारी यानि कि सबै जानकारीहरू हामी उहाँको मुखरबिन्दुबाट लिनेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला र भेडेटार तपाईँहरू पक्कै पनि आउनुहुन्छ भन्ने लागेको छ। भेडेटार आउनु भएन भने तपाईँहरूलाई पनि पछुतो हुनसक्छ, किन जनवरी यति रमाइलो हुन्छ, जिन्दगी एक बारको जिन्दगी के छ, न्यु इयरलाई स्वागत गर्ने र देश विदेशमा कहाँ त मान्छेहरू आउँछन् र छिमेकी मुलुकका देशहरूका आउने भइहाले पर्यटकहरू भने नेपालीहरू त त्यत्तिकै पनि आइहाल्छन् भन्ने लागेको छ र उहाँहरूको आकाङ्क्षा त्यो जस्तो छ। र यतिखेर चाहिँ होटल अलिकति असिजन जस्तो चिसो मौसम, तर पनि हिमाल पहाड तराई सबै देखिने भएको हुनाले प्रष्ट दृश्य देखिने भएको हुनाले यो आयोजना गर्नुभएको होला जस्तो लाग्छ। के के रहेछ यहाँको मुखरबिन्दुबाट लिनेछु। अध्यक्ष, यहाँलाई पूर्वाञ्चल डि.बि.आर.टिभीमा हार्दिक स्वागत छ।
नमस्कार, म तुमराज लिम्बू, होटल एसोसिएसन भेडेटार अध्यक्ष।
हजुर, अहिले यहाँहरूले भेडेटारलाई त एकदम सजावट बनाउनु भएको छ, चडाकचिटिक्क रङ्गी बङ्गी बनाइरहनु भएको छ, सिँगार पटार गरिरहनु भएको छ। यहाँको खाना महोत्सव 3 दिने जस्तै प्रत्येक वर्ष लगाउँदै आउनुभएको छ, यो साल पनि त्यही महोत्सव लगाउनुमा यहाँहरूको धुमधाम चाहिँ तयारी होला होइन, चडाकचिटिक बनाउनु भएको होला। कहाँसम्म पुग्यो तयारी सर, के गर्दै हुनुहुन्छ?
यो पालिको हामी 13औं भेडेटार फुड फेस्टिभलमा छौँ र यसको हामीले सम्पूर्ण तयारीहरू पुरा गरिसकेका छौँ। हाम्रो ठाउँहरूलाई झकी झकाउ पर्ने कुराहरू हामीले सजी सजाउ सरसफाइका आदि इत्यादि सबै काम हामीले पुरा गरिसकेका छौँ। त्यस्तै गरी राष्ट्रिय कलाकारहरू मेलिना राई आउँदै हुनुहुन्छ होइन, अरू विभिन्न कलाकारहरूको पनि मनोरञ्जन तथा सांस्कृतिक कार्यक्रम पनि रहनेछ। र भन्दै गर्दाखेरि अब यो मौसममा एकदम यहाँ चाहिँ घाम लागेर होइन, एकदम प्रफुल्ल रमाइलो दृश्यले देखिने छ।
हजुर, हिमालहरू सबै देखिन्छ, तराईका फाँटहरू देखिने, हजुर
जब अहिले तराईमा पुरा तुवालो लागेर ढाकेको अवस्थामा अहिले भेडेटारमा चाहिँ आनन्द घाम तापेर रमाइलो मान्नुहुन्छ भन्ने हाम्रो पूर्ण पर्यटक महानुभावहरूलाई हामी यो पनि आनन्द गर्दछौँ।
हिमालहरू देखिन्छ, सबै अहिले खुलेको छ। तराईमा अलिकति बादलले तराई भेल ढाके पनि भेडेटारबाट टाढा टाढाका हिमालहरू पनि आँखै अगाडि होइन मनोरम दृश्यहरू देख्न सकिन्छ। यहाँको भनाइ यही होइन त?
हजुर।
खाना महोत्सवमा यहाँले कस्तो कस्तो खाना कतिवटा स्टल राख्ने तयारी गर्नुभएको छ?
हामीले यहाँनिर विभिन्न जात जातिको 5-7वटा खाना रहन्छ र अन्य हस्तकलाका स्टलहरू पनि रहन्छ र अन्य अफिसियल स्टलहरू पनि रहन्छ। त्यसमा स्वास्थ्य र खाद्य विभागकोहरू पनि त्यहाँ रहन्छन् र अरू भनेको कृषि प्रदर्शनी हुन्छ र कृषिको स्टलहरू पनि रहन्छ हाम्रोमा।
कृषिको पनि होला होइन?
खानासँगै सबैलाई हामीले समेट्ने जमर्को गरेको छौँ यसपालि।
कतिवटा जति हुन्छ अध्यक्ष?
हाम्रोमा यसपालि लगभग 20-25 को हाराहारीमा चाहिँ हाम्रो स्टल रहने छ।
गत सालको भन्दा यो साल चाहिँ अलिकति स्पेसली मनाउने तयारीमा जुट्नु भएको छ तपाईँहरू।
हजुर।
र राष्ट्रिय कलाकार जस्तै मेलिना राई नै आउने भएछ, दर्शकहरू जस्तै उहाँको फ्यानहरू होइन आउनुहुन्छ होला, सायद शुभचिन्तकहरू, यहाँको जुन शुभचिन्तकहरू पनि आउनुहुन्छ होला। गत सालभन्दा यो साल अलिकति फरक ढङ्गले अलिक व्यवस्थित अलिक रमाइलो गराउने तयारीमा हो तपाईँहरू।
हजुर, पक्कै पनि कलाकार, राष्ट्रिय कलाकारहरू प्रत्येक साल नै उहाँहरू आउनुहुन्छ र अब यसपालि चाहिँ हाम्रो जति पनि भेडेटारमा पर्यटकहरू न्यु इयरलाई, इभलाई मनाउनलाई र न्यु इयरमा जति पनि पर्यटक महानुभावहरू भित्र हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले गेटमै यसपालि चाहिँ वेलकमिङ गर्ने, स्वागत गर्ने कार्य पनि एउटा राखेका छौँ र स्टल भ्रमण गर्दै हुने पर्यटक महानुभावहरूलाई पनि विभिन्न खेल एक्टिभिटिज गराएर उहाँहरूलाई पनि मनोरञ्जन दिने र स्मरण उहाँहरूलाई चाहिँ 13औं भेडेटार फुड फेस्टिभलमा चाहिँ यस्तो चाहिँ क्रियाकलाप गरेको थिएँ भन्ने उहाँहरूसँग एउटा मेमोरी रहोस्। त्यो सँगसँगै उहाँहरूको साथीहरूलाई पनि अब भन्नुहोस् मैले 13औं भेडेटार फेस्टिभल जाँदा यति रमाइलो भएको थियो होइन, यो गतिविधि क्रियाकलापहरू गर्नु पाइएको थियो भन्ने अनुभव पनि साटासाट होस् भन्ने हिसाबले हामीले विभिन्न क्रियाकलापहरूलाई पनि यसपालि समेटेका छौँ।
3 दिनमा मनोरञ्जन भरपुर गराउनुहुन्छ भन्ने तयारीमा यहाँ लाग्नु भएको छ, यही बुझौँ होइन त?
हजुर हजुर, पक्कै पनि।
हस्, समय र समाजका लागि धेरै धेरै धन्यवाद। हामी यो पछाडि साँगुरीगढी गाउँपालिकाको अध्यक्षज्यूको पनि भनाइ लिनेछौँ। उहाँ योभन्दा अगाडि पहिला होटल एसोसिएसन हुनुहुन्थ्यो, अहिले पनि उहाँ होटल व्यवसायमा आबद्ध हुनुहुन्छ, तर साँगुरीगढी गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। हामी उहाँको पनि बाइट राख्नेछौँ। समय समाजको लागि तुमला सर धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
यो फेस्टिभल विशेष गरी यो साँगुरीगढी गाउँपालिकाको केन्द्र भेडेटारमा 13औं वर्ष अथवा 13औं संस्करणमा अहिले लागिरहेको छ अथवा यो फेस्टिभल मनाउने काममा हामी लागिरहेका छौँ। गाउँपालिकाको यो केन्द्र भेडेटार, त्यो सँगसँगै यो प्रदेशकै, यो कोशी प्रदेशकै एउटा प्रमुख पर्यटकीय स्थलको रूपमा हामी भेडेटारलाई चिन्दछौँ। र यो फेस्टिभल विशेष गरी फुड फेस्टिभल भनेर हामीले जुन नामाकरण गऱ्यौँ, यहाँले भन्नुभएको जस्तै म आफू निर्वाचित यो जनप्रतिनिधि नभई त्योभन्दा अगाडि म आफू चाहिँ यो फेस्टिभल आयोजकको रूपमा मैले धेरै वर्ष काम गरेको मेरो अनुभवहरू छन्। र यो फेस्टिभललाई अझ यो गाउँपालिकाले चाहिँ अपनत्व लिएर एउटा अभिभावकत्व निभाएर यो फेस्टिभललाई चाहिँ एक हिसाबले भेडेटारको साँगुरीगढी गाउँपालिकाभित्रकै पर्यटकीय क्षेत्रहरूको एउटा प्रचार प्रसार गर्ने, यहाँको पर्यटन व्यवसायहरूलाई त्यो ढङ्गबाट चाहिँ नि वृद्धि विकास गर्ने उद्देश्यका साथ यसले गाउँपालिकाले हेरिरहेको छ र यसलाई प्रमुख एउटा महोत्सवको रूपमा गाउँपालिकाले अपनत्व लिएको मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो सँगै भेडेटार एक हिसाबले एउटा पहाडको टुप्पोमा छ। तपाईँले भन्नु जस्तै पार्किङको व्यवस्था समस्या हुन्छ त्यो समयमा भन्ने समस्या चाहिँ हामीले बुझेका छौँ। त्यो समस्यालाई यो वर्ष अलिकति समाधान गर्नको लागि भेडेटार जिरोबाट जुन चाहिँ रवि राके सडकको विस्तार भइरहेको छ, 11 मिटरको सडक अहिले विस्तार भइरहेको छ। त्यो गएको वर्षभन्दा अलिकति चौडा, धेरै चौडा भएको हिसाबले हामीले यो वर्ष यो फेस्टिभलको अवसरमा भेडेटारदेखि कामफेकसम्मको जुन हाइवे छ, यो हाइवेलाई चाहिँ एक साइडमा हामीले विभिन्न ठाउँहरू तोकेर हामीले पार्किङहरूको व्यवस्था गर्ने यहाँको सुरक्षा निकायसँग बसेर हामीले त्यो निर्णय गरिसकेका छौँ। त्यो सँगै यहाँ आउने पर्यटकहरूको लागि जुन पार्किङको असुविधा छ त्यसलाई सुविधा दिनको लागि विशेष गरी विभिन्न पर्यटकीय क्षेत्रहरू, ठाउँहरू जहाँ चाहिँ पर्यटकहरू अहिले पुग्नुहुन्छ, केही जस्तै नमस्ते झरना, त्यसरी भेडेटारदेखि माथि नाम्चे, यो आसपासमा जो पर्यटकहरू नजिकको गन्तव्यमा पुग्नुहुन्छ त्यो स्थलहरूमा पनि हामीले पर्याप्त पार्किङहरूको सुविधा हामीले चाहिँ निर्माण गरेका छौँ र त्यो पार्किङहरूमा पनि उहाँहरूको सहज रूपमा पार्किङ हुन्छ। र महोत्सव क्षेत्र जुन चाहिँ फेस्टिभल हुने कार्यक्रम स्थलको नजिकको वरिपरि का लागि चाहिँ हामीले यो भेडेटारदेखि कामफेकसम्मको यो ठुलो सडकलाई चाहिँ नि वान साइड हामीले पार्किङ गर्ने हामीले निर्णय गरेका छौँ। र त्यस पछाडि यो पाथिभरा मन्दिर जाने बाटो जुन चाहिँ अहिले स्काई टावर छ, त्यो टावरको फेदमा केही सहरी साधनलाई चाहिँ पार्किङ गर्नको लागि व्यवस्थित गर्नको लागि हामीले गाउँपालिकाको तर्फबाट त्यहाँ पनि व्यवस्थित गरेका छौँ। र यहाँ आउने पर्यटकहरूलाई यो वर्ष अलिकति सहज हुने गरी हामीले पार्किङको व्यवस्था गरेका छौँ।
साँगुरीगढी गाउँपालिकाको चाहिँ के योगदान छ, के सपोर्ट छ, यो पनि बताइदिनु न।
मैले अघि पनि सुरुवातमा भने यो फेस्टिभल चाहिँ, यो उत्सव चाहिँ यहाँको पर्यटन व्यवसायीहरूको लागि मात्र होइन, यो चाहिँ समग्र साँगुरीगढी गाउँपालिकाको एउटा पर्यटन क्षेत्रको प्रवर्धन गर्ने एउटा मुख्य यो कार्यक्रम भएको हिसाबले यसलाई गाउँपालिकाले एउटा अभिभावकत्व निभाएको छ। मुख्य रूपमा आर्थिक हिसाबले गाउँपालिकाले हामीले सपोर्ट गरेका छौँ र त्यो सँगै यो फेस्टिभलकै एउटा आकर्षणको रूपमा र गाउँपालिकाभरिका कृषकहरूलाई हामीले चाहिँ नि त्यो फेस्टिभलको समयमा हामीले गाउँपालिकाभरिका अलिक अगुवा कृषकहरू जो कृषिमा अहिले आफ्नो पेसा चाहिँ अँगालिराख्नु भएको छ त्यस्ता कृषकहरूलाई पनि हामीले सम्मान गर्ने र उहाँले उत्पादन गर्नुभएको चाहिँ कृषि उत्पादनहरूलाई चाहिँ हामीले त्यहाँ प्रदर्शनीमा राख्ने र बिक्री पनि त्यहीँबाट गराउने हिसाबले हामीले यो वर्ष व्यवस्थित गरेका छौँ। र विशेष गरी कृषि र पर्यटनलाई जोडेर यो फेस्टिभललाई चाहिँ मनाउनुपर्छ भन्ने लक्ष्यका साथ गाउँपालिकाले एउटा अभिभावकत्व निभाएको छ।
पर्यटकहरूलाई व्यवस्थापन गर्ने सन्दर्भ छ नि, जुन आउने आगन्तुक पर्यटकहरू देशका तथा विदेश भनौँ छिमेकी मुलुकका पर्यटकहरू आउँछन्, उनीहरूलाई यहाँ बस्ने खाने खान्ते पिन्तेको लागि व्यवस्थापन चाहिँ होटलहरूले कसरी गराएको छ, के निर्देशन गर्नुभएको छ, के निर्णय छ यहाँको?
यसमा चाहिँ हामीले अलिकति अझ व्यवस्थित गर्नका लागि यो वर्षबाट हामीले गएको आर्थिक वर्षबाट नै हामीले चाहिँ नि साँगुरीगढी गाउँपालिका केन्द्र भेडेटारमा हामीले प्रदेश चाहिँ सरकारसँग हामीले माग गरेका थियौँ र प्रदेश सरकारबाट पनि हामीलाई केही सहयोगहरू प्राप्त भएको छन्। त्यो सँगसँगै विशेष गरी यहाँ आउने पर्यटकहरूलाई सुरक्षाको महसुस होस् भन्ने हिसाबले कोही पनि पर्यटक चाहिँ हामी असुरक्षित छौँ भन्ने खालको चाहिँ त्यो खालको नहोस् भन्ने हिसाबले हामीले भेडेटारको केन्द्रमै अहिले पर्यटक प्रहरीको रूपमा, पर्यटक सहायता प्रहरीको रूपमा चाहिँ नि त्यहाँ हामीले चाहिँ नि सुरक्षा चाहिँ व्यवस्था गरेका छौँ। त्यो सँगै भेडेटार चोकमा नै गाउँपालिकाको लगानीमा हामीले पर्यटन सूचना केन्द्र पनि निर्माण गरेका छौँ, जहाँबाट यहाँ आउने पर्यटकहरूलाई यो क्षेत्रमा आउँदाखेरि कहाँ कहाँ घुम्न पाइन्छ, कहाँ बस्न पाइन्छ, होमस्टे चाहिँ नि कता छ, होटलहरू कुन कुन होटलहरूमा हामी बस्न सक्छौँ भन्ने हिसाबले समग्र सूचना दिने र जानकारी गराउनका लागि पनि गाउँपालिकाको तर्फबाट त्यो डेस्क तयार भएको छ अथवा त्यो ठाउँ तयार गरेको छौँ र हामीले पर्यटन सूचना केन्द्रको पनि हामीले त्यहाँ स्थापना गरेर समग्र यो साँगुरीगढी गाउँपालिका र यो गाउँपालिकाबाट बाहिर अन्य गाउँपालिकामा को चाहिँ पर्यटकीय क्षेत्रहरूमा जानको लागि एउटा सूचना दिने केन्द्रको रूपमा पनि हामीले स्थापना गरेका छौँ, जहाँबाट यहाँ आउने पर्यटकहरूले सम्पूर्ण सूचनाहरू यहाँ बस्नको लागि, घुम्नको लागि, पर्यटकहरूको कुनै समस्या पऱ्यो भने त्यही ठाउँबाट उहाँले चाहिँ सुविधा लिने गरी त्यो व्यवस्था पनि गरेका छौँ।
न्यु इयर मनाउन आउने जुन जनवरी यो 3 दिनको खाना महोत्सव फुड फेस्टिभल भेडेटार आउँदाखेरि आउने आगन्तुक पाहुना पर्यटकले यहाँ असुरक्षित होइन, सुरक्षित छु, हामीले भनेको कुरा, खाने कुरा, जाने कुरा, घुम्ने कुरा, रमाउने कुरा, इन्जोय गर्ने, फुल इन्जोय गर्ने भन्ने त्यो वातावरण तपाईँहरूले बनाउनु भएको छ।
हाम्रो स्थानीय सरकारको तर्फबाट त्यो प्रत्याभूति दिएका छौँ र त्यसलाई मुख्य रूपमा आयोजकको तर्फबाट होटल एसोसिएसनले जुन अगुवाई गरिराखेको छ, योभन्दा अगाडिदेखि नै होटल एसोसिएसनले पनि त्यो कुरामा व्यवस्थित र त्यो व्यवस्थापनमा चाहिँ भूमिका खेल्नुभएको छ र आयोजकको तर्फबाट पनि मलाई लाग्छ धेरै कुराहरूमा उहाँहरूले चाहिँ नि यो वर्ष तयारी गर्नुभएको छ। यहाँ आउने पर्यटकले कुनै पनि त्यो खालको चाहिँ नि दुविधा, कुनै पनि त्यो खालको समस्या चाहिँ यो वर्षबाट पाउनुहुन्न भन्ने हामीलाई पूर्ण विश्वास छ। हामी स्थानीय सरकारले नीति बनाउने हो, कार्यक्रम बनाउने हो, तर आउने पर्यटकहरूलाई सेवा सुविधा दिने भनेको निजी क्षेत्रले पनि हो। निजी क्षेत्रबाट जसरी करोडौँ लगानी गरेर चाहिँ होटलहरू खोल्नुभएको छ, व्यवसाय सुरुवात गर्नुभएको छ, त्यो व्यवसायमा पर्यटकहरू आउँदाखेरि उहाँलाई सेवा सत्कार दिने कुराहरूमा उहाँहरूले पनि त्यो कामहरू गरिराख्नुहुन्छ र समय समय गाउँपालिकाको तर्फबाट होटल व्यवस्थापन सम्बन्धी यो क्षेत्रको प्रवर्धनको लागि हामीले विभिन्न समयमा विभिन्न तालिमहरू दिएर पनि यहाँका व्यवसायहरूलाई, उद्यमीहरूलाई हामीले त्यो ढङ्गबाट अगाडि बढाइरहेको छौँ र यहाँको पर्यटनमा साँगुरीगढी गाउँपालिकाले चाहिँ एउटा महत्त्वपूर्ण हाम्रो स्लोगन नै छ, कृषि र पर्यटनबाट मात्रै साँगुरीगढी गाउँपालिकाको समृद्ध बन्छ भन्ने जुन हाम्रो ध्येय छ, त्यो लक्ष्य छ, त्यो दीर्घकालीन सोचलाई हामीले चाहिँ नि प्राप्त गर्नका लागि साँगुरीगढी गाउँपालिकाले, स्थानीय सरकारले सदैव अभिभावकत्व निभाएर काम गरिरहेको छ।
समय सम्मतको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद यहाँलाई पनि।
भेडेटार डाँडैमा उज्यालो छाइरह्यो, अङ्ग्रेजी नयाँ वर्ष दिशोचलाई पुग्यो।
हावा पनि नाचिरहेछ,